दुल्लु राम्रो तिकृति खम्बा, दैलेख राम्रो गढी, कापु गेर के फल खान्छेउ भन्दे मैनाचरी। दर्शकवृन्द, यो भनाइ दैलेख चिनाउनलाई बहुत प्रख्यात शब्द हो। अहिले हामी भिजिट नेपाल 2020मा छौँ। देश घुम्ने, घुमाउने र अरूलाई घुम्न प्रेरित गर्ने महाअभियान चलिरहेकै छ। यही सङ्घारमा आज म तपाईँहरूलाई दैलेखको दुल्लुतिर लैजाँदैछु। यात्रामा जीवनका विविध बिम्ब देख्न सकिन्छ, पढ्न पाइन्छ प्रकृतिलाई नजिकैबाट। रोचकता त छँदैछ, जगतको जीवन्त अध्ययन हुन्छ घुमफिर गर्दा। दैलेखको दुल्लु ऐतिहासिक रूपमा निकै प्रख्यात छ। पहिलो कुरा त दुल्लु माटो नै सर्वश्रेष्ठ छ। त्यसो त यही क्षेत्रकै नाममा कैयौँ इतिहास लेखिएका छन्। यही क्षेत्रमै कैयौँ राजा रजौटाहरूले शासन गरे। पौराणिक कालमा दुल्लु क्षेत्र दुर्लाङ्ग्य राज्य थियो। त्यति बेलाको दुर्लाङ्ग्य राज्य निकै शक्तिशाली मानिन्थ्यो। समग्रमा भनौँ, हजारौँ वर्ष अघिदेखि नै कैयौँ इतिहास लेखिँदै आएका छन् दुल्लुको नाममा। पञ्चकोशी तीर्थस्थल मध्येका नाभिस्थान, धुलेश्वर, पादुका, दुल्लु दरबार दुल्लुका लागि मुख्य गन्तव्य हुन्। अब भने म तपाईँहरूलाई दुल्लुका केही संस्कृति र परम्पराहरू देखाउँदैछु। हामीलाई आशा छ तपाईँहरू दुल्लु क्षेत्रमा विभिन्न पर्यटकीय गन्तव्य घुम्नलाई यसबाट पनि प्रेरित हुनुहुनेछ।